स्वागत छ हाम्रो भ्लग च्यानलमा, जहाँ हामी जर्मनीमा नेपाली खाना डेलिभर गर्ने हाम्रो दिनचर्या सेयर गर्छौँ। बिजी सडकदेखि शान्त गल्लीसम्म डेलिभरीको रियल लाइफ र कमाइ अब तपाईँको मोबाइल स्क्रिनमा। डेलिभरीको जीवनशैली, जर्मनीको दिनचर्या, रमाइलो भ्लग, सुझाव र साँचो अनुभव। विशेष अफर, हरेक भिडियोमा मैले पाएको टिप अनुमान गर्नुहोस्। जो सबैभन्दा पहिले सही अनुमान गर्नुहुन्छ उहाँलाई मेरो टिपबाट 25% क्यास इनाम मिल्नेछ र हरेक 2000 नयाँ सब्सक्राइबर थपिँदा इनाम 25%बाट 30%, 35% हुँदै बढ्दै जान्छ। अब सब्सक्राइब गर्नुहोस् Ride with Mister Nabin YouTube channel. YouTube हेरेर रमाइलो पनि कमाइ पनि साथ दिउँ, जित्ने मौका नछुटाउँ।
आजको भिडियो सुरु गर्नभन्दा अगाडि म तपाईँलाई हिजोको विजेता को भयो भनेर देखाउँछु। अलि नजिक आउँछ। हिजोको भिडियो थियो हाम्रो 20 मिनट 7 सेकेन्डको। त्यो भिडियोमा सबभन्दा पहिला मैले कमेन्ट गरेको थिएँ, त्यो नबुझेको अडियो चाहिँ लेख्नु पर्दैन भनेर। त्यस पछाडि 18 घन्टा अगाडि सबभन्दा पहिलो कमेन्ट जिया काफ्लेको 4055, त्यसै गरी हरि पराजुलीको 4202, 4305, 4224, 4154, 40 50 55 37, यसरी गर्दै गर्दै आज अलिकति धेरै कमेन्ट आएको छ। म सबैको नाम लिन चाहिँ चाहन्न। त्यसै गरी अब मैले आजको यो सबै यहाँ उहरू तपाईँले देख्न सक्नुहुन्छ। अब मैले कसले जित्यो त आजको, पहिला मैले हिजोको मैले लेखेर निकालेको एमाउन्ट हेर्छु। मैले निकालेको एमाउन्टमा 40 युरो 55 सेन्ट निक्लिएको थियो है त। अब यहाँ 40 युरो 55 सेन्ट सबभन्दा पहिला कसले कमेन्ट गर्यो भनेर यसरी हेर्न जाँदाखेरि जिया काफ्लेले गरेकी रहेछन् र अघिल्लो भिडियोको विजेता पनि जिया काफ्ले। त्यसै गरी उनले पाएकी छिन् 4055को 25%ले गर्दाखेरि 10 युरो 13 सेन्ट हुन्छ। 10 युरो 13 सेन्ट भनेको नेपालीमा 1617 रुपियाँ। अनि म जियासँग चाहिँ उसलाई सोधेको थिएँ ब्याङ्क एकाउन्ट देऊ म पठाइदिन्छु भनेर। ऊ नाबालिका भएको कारणले गर्दा उसको ब्याङ्क एकाउन्ट रहन्छ, त्यही भएर उसले चाहिँ आफ्नो बुवाको एकाउन्ट दिएकी छन्। म अब तपाईँहरूलाई यही भिडियोमा उसको बुवाको एकाउन्टमा पैसा हालिदिएको प्रुफ देखाउँछु है त।
ल यहाँ चाहिँ ट्रान्सफर हुँदैछ ई सेवामा 1617। पिन हानेको नदेखाउँ। ल पेमेन्ट सक्सेसफुल। कसलाई गयो त खै? रिसिभर नेम ए काफ्ले समथिङ, उहाँको उसको बुवाको नाम है त। ल
Guys, guten Morgen, Mister Nabin. अब युट्युब हेरेर पैसा कमाउनु पालो तपाईँको। हिजोको गेम लास्टै रोचक भयो। किन रोचक भयो भने अहिलेसम्मको सबभन्दा धेरै कमेन्ट चाहिँ हिजो आएको छ। अनि 11-12वटा कमेन्टमा सबैमा थरी थरी एमाउन्ट छ, तर पनि एकजनाले जितिसक्नु भएको छ है। हिजोको रेट प्राइस अलिक ठुलो थियो, किनभने अहिलेसम्मकै सबभन्दा धेरै प्राइस छ हिजोको। त्यो एकजनाले जितिसक्नु भएको छ। हामीसँग एउटा अर्डर रेडी भइसकेको छ र मैले ठाउँसम्म पनि लिएर आइसकेँ होइन। अब आजको पहिलो अर्डरमा मोबाइल खस्यो तर धन्नै केही भएन। आजको पहिलो अर्डरमा कति पाइन्छ भन्ने कुरा हेर्नु है त। गाइज म अहिले ठ्याक्कै डर्टमन्डको स्टेडियम बाहिर छु है। ल बेफाउबे डर्टमन्डको स्टेडियम यही हो। यही स्टेडियममा सबै प्लेयरहरू रोनाल्डो, मेस्सी, नेमारदेखि लिएर तपाईँ चिन्नुभएको यामालदेखि लिएर सबैजना अहिलेसम्म राम्रो प्लेयरहरू सब तपाईँले चिनेको सबै आएर खेलेछन् है त्यहाँ। अझै पनि आउँछन् ठुल्ठुलो म्याच हुँदा, च्याम्पियन्स लिगदेखि लिएर सबै हुन्छ त्यहाँ। ओके गाइज, आजको पहिलो अर्डरमा ओके पाइयो, तर होप हार्नु हुँदैन। अनलाइन आएको पनि हुनसक्छ। हिजो जस्तो 8 युरो च्याप्प अनलाइन आयो भने त बेलुकी हेर्दा। अब दोस्रो, तेस्रो, चौथो, पाँचौँ गर्दै गर्दै आजको दिन सुरु हुन्छ। हेरौँ। आजको दिनको दोस्रो अर्डर लिएर म हिँडिसकेको छु। त्यसै सन्दर्भमा म तपाईँलाई एउटा जानकारी पनि दिन चाहन्छु कि
आजबाट हाम्रो भिडियो बिहानमा रिलिज हुँदैन, बेलुकी नेपालको ठिक 8:30 बजे। अब मेरी बासै जिरे खुर्सानी हेर्न छोडेर भिडियो हेर्नतिर लाग्नु पर्यो मेरो, किनकि त्यहाँ तपाईँले पैसा पनि जित्न सक्नुहुन्छ, मनोरञ्जन पनि लिन सक्नुहुन्छ र जर्मनीको सुन्दर वातावरण पनि देख्न पाउने हुनेछ। कापी कलम क्यालकुलेटर लिएर बस्न नबिर्सिनु होला। दर्शक श्रोता महानुभावहरू, अहिले मसँग एउटा अर्डर छ। कतिको अर्डर छ भन्दा 17 युरो 70 सेन्टको। अब हेरौँ है त कति आउँछ। 17.70मा मैले कति पाएँ भन्ने कुरा, यहाँ कतिवटा गाडी छ हेर्नु त, त्यो गाडीलाई इन्टु 4 गर्नुहोस्, हो त्यति युरो पाएँ है त। अनि त्यति युरोलाई 17.70ले माइनस गर्नुहोस्, जति आउँछ त्यति चाहिँ टिप। ल फेरि हेर्नुहोस् गाडी कतिवटा छ। ल आजको दिनको दोस्रो अर्डरमा मलाई 15 युरो मिल्यो, त्यसमा मैले लिनुपर्ने थियो 12 युरो 10 सेन्ट। भनेपछि कति टिप आयो जोड्ने काम तपाईँको है त। त्यसपछि फेरि अब कति कति हुन्छ म तपाईँहरूलाई फेरि अपडेट गरिरहन्छु। ल अब चाहिँ यहाँ ग्रेभी बन्दैछ। यत्रो ठुलो भाँडामा टक्क ग्रेभी बनाउने प्याजको, प्याज काट्दैछ टक्क। यसले यहाँ ग्रेभीको लागि मसला जोख्दैछ, जोखेर ट्याक्क ट्याक्क होइन। अनि यता चाहिँ फेरि प्याज काटिँदैछ, टक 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 टक। यसरी प्याज काटेर सट्ट बनाउनु पर्छ है। बेलुकीलाई फोरवेट आइटम हुँदैछ। यहाँ चाहिँ खसीको मासु यहाँ पाक्दैछ, देख्दै देखिएन। ए यहाँ तन्दुर हाल्ने मसलाहरू यहाँ छ, बेसार, यो चाहिँ के हो यो कार्डामम, यो ए होइन, यसलाई के भन्छ, मान्डेल, काजु, यो नरिवलको धुलो, चिनी, मसला, नुन, खुर्सानी। यहाँ चाहिँ ग्रेभीहरू छ, सारा धनियाँ, प्याज होइन। अनि यो चाहिँ ग्रिल गरेको चिकन, यसलाई चक्क ड्याङ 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 पकाउनुपर्छ है त। हाम्रो रेस्टुरेन्ट यहाँ यस्तो अगाडिबाट यस्तो देखिन्छ है त। यहाँ चाहिँ नेपालको झन्डा, चक्क पशुपति हिमाल। ल गाइस, 1 2 3, 1 2 3 मा कति आउँछ जोड्ने काम तपाईँको। आजको भिडियो झन् इन्ट्रेस्टिङ हुनेवाला छ। म आजको टिपलाई चाहिँ अलिकति ट्रिकी वेमा भन्ने छु, तपाईँहरूले हल्का दिमाग पनि लाउनु पर्ने हुन्छ है त। सिम्पल मैले यति पाएँ उति पाएँ भनेर भन्दिनँ, म अलिकति ट्रिकी वेमा भन्छु। त्यो ट्रिकी वे त्यति गाह्रो त हुँदैन कि, त्यही पनि हल्का दिमाग चाहिँ लाउनुपर्छ। कहाँ सजिलो छ र पैसा कमाउन। ल तपाईँहरूले एउटा कुरा एकदम ध्यान दिएर सुन्नु है। मैले एउटा अर्डरमा टिप कति पाएँ भन्ने कुरा अलिकति ट्रिकी तरिकाले तपाईँलाई भन्छु। योपालि अर्डर थियो 22 युरो 21 सेन्टको र मैले कति पाएँ भन्दा तपाईँहरूलाई कसरी भनौँ भन्दा, अलि अस्ति एउटा फिल्म चलेको थियो नि विराज भट्टको छोराको, के गाउँ के गाउँ भन्ने हो। त्यो के गाउँको अगाडिको के छ नि हो, त्यसलाई चाहिँ इन्टु 2 गर्नुहोस् त, एउटा नम्बर छ त्यो गाउँ अगाडि हो, त्यो गाउँ अगाडिको नम्बरलाई इन्टु 2 गर्नुहोस् र त्यसमा अघि मैले भनेको अङ्कलाई माइनस गर्नुहोस्। हो, त्यति चाहिँ एउटा अर्डरमा पाएँ। र दोस्रो अर्डरमा 1 युरो 50 सेन्ट, यो पनि जोड्न नबिर्सिनु होला है त। ल हेर्नुहोस् है, यो अर्डर मैले भर्खरै दिएँ, 22 युरो 61 सेन्टको अर्डर थियो र मैले कति पाएँ भन्दा 25, 26, 27, यो चाहिँ 20, 10, 10, 40 है। कति भयो त? 25, 2 अनि यहाँ 40 सेन्ट, त्यो माइनस 22.61। जोड्ने घटाउने पालो तपाईँको। पानी पर्न सुरु भइसक्यो फेरि, अब मजाले भाग्नुपर्छ है। अझै एउटा अर्डर छ मसँग यहाँ। यहाँ चाहिँ के हुन्छ, ओके हुन्छ कि अरू नै केही हुन्छ, म एकछिनमा तपाईँलाई बताउँछु। अर्डर दिने घरमा त आएँ म, होइन, ऊ त्यो घर हो, तर पानीले साथ दिएन नि त। अब पानीमा भिज्दै जाने कुरो त भएन। पानी रोकिने बेलासम्म यहीँ बसेर त्यसपछि रिजल्ट के आउँछ म सुनाउँछु हजुरलाई है। ल, त्यो अर्डरमा यो जोड्ने काम तपाईँको। अहिले मैले एउटा अर्डर दिइसकेँ, त्यसमा चाहिँ मलाई 2 युरो 50 सेन्ट मिलेको छ भने म फेरि अर्को अर्डर दिन जाँदैछु। त्यो 2 युरो 50 सेन्ट तपाईँले जोड्नुपर्ने हुन्छ। ल ल, र अर्को अर्डरको रिजल्ट अबको केही मिनटमा तपाईँले पाउनुहुन्छ। र आजको खेललाई अझै रोमाञ्चक गराउनुपर्छ हल्का। अब त्यति सजिलै भन्ने छैन अबदेखिको बेस्टेलुङ, अबदेखिको अर्डरको टिप म त्यति सजिलै भन्दिनँ, तपाईँहरूले मिलाएर बुझ्नुपर्छ है। भर्खरै दिएको अर्डरमा मैले कति टिप पाएँ भन्ने कुरा तपाईँलाई भन्छु। अहिले मैले भिडियो यसरी खिचिराख्दाखेरि साइडमा पार्क गरेको रेड कलरको गाडी कतिवटा थियो, फेरि भिडियो रिक्याप गरेर हेर्नु होला। रेड कलरको गाडी जतिवटा पार्क गरेको थियो राइट साइडमा, हो त्यति युरो टिप पाएँ है त। ल ल, भर्खरै मैले एउटा अर्डरमा के भन्छ अरे टिप पाएँ, त्यो चाहिँ यो अर्डर थियो। यसमा चाहिँ मैले कति टिप पाएँ भन्ने कुरा ध्यान दिएर सुन्नु है। अब रामले 77वटा स्याउ किनेर घर जाँदै रहेछ। घर जाँदा जाँदै 35वटा स्याउ बाटोमा खसेछ होइन, अनि रहेको मध्ये 38वटा कुहिएको स्याउ परेछ। अब रामसँग कतिवटा सद्य स्याउ बाँकी रह्यो हो, त्यति नै युरो मैले यो अर्डरमा टिप पाएँ है त। ल आफैले हिसाब गर्नुहोस्, सजिलो छ, अनि लेख्नु होला है त। ल फेरि पानी पर्यो है, भर्खरै घाम लागिरहेको थियो, फेरि पानी पर्यो। मैले दुईवटा अर्डरमा चाहिँ केही टिप पाएको छु। त्यो टिप चाहिँ मैले अलिकति ट्रिकी तरिकाले भन्छु, मजाले ध्यान दिएर सुन्नु है त। रामले दिनको 10 घन्टा मुला रोप्दो रहेछ है, अनि त्यसपछि 2 दिनमा उसले 80वटा मुला रोपेर भ्याउँदो रहेछ भने 2 दिनमा 80वटा मुला रोप्छ भने उसले 45 मिनटमा जतिवटा मुला रोप्छ त्यति युरो चाहिँ मैले दुईवटा अर्डरमा टिप पाएँ है। अनि त्यसमा प्लस 50 सेन्ट पनि गर्नुहोस्, हो त्यति चाहिँ मैले दुईवटा अर्डरमा टिप पाएँ।
अब बिस्तारै सोच्नुहोस्, यो खासै गाह्रो छैन। सुन्दाखेरि हल्का गाह्रो गाह्रो जस्तो लाग्यो होला, तर खासै गाह्रो छैन। यसो मजाले दिमाग लगाएर सोच्नुभयो भने ट्याक्कै एन्सर आइहाल्छ है त। ल, यस पछाडिको पनि म यस्तै ट्रिकी ट्रिकी बनाएर फेरि तपाईँहरूलाई लिएर आउँछु। पानी परेर हेर्नु त, ओ my God. ल, मैले फेरि एउटा अर्डरमा अलिकति टिप पाएको छु। त्यो टिप चाहिँ अब आजको लास्ट ट्रिकी क्वेसन हुन्छ है। ट्रिकी क्वेसन आजको दुई तिनवटा भइसक्यो, अब यो चाहिँ लास्ट। धेरै गऱ्यो भने चाहिँ फेरि तपाईँहरूलाई गाह्रो होला होइन। यो ट्रिकी क्वेसनमा चाहिँ रामकी बुढी सीता है, सीताको इक्जाम रहेछ। उसको इक्जाममा चाहिँ 32 आए पास हुँदो रहेछ है, 32 आएपछि पास भइँदो रहेछ। ध्यान दिएर सुन्नु है, इक्जाममा 32 आएपछि पास हुँदो रहेछ। तर सीताले पास मार्कभन्दा 8 धेरै मार्क्स लिएर आएर पास भइछन् है। सीताले पास मार्कभन्दा 8 अङ्क धेरै लिएर आएर चाहिँ पास भइछन्। त्यसमा चाहिँ अघि नै रामको कतिवटा स्याउ कुहे थियो त्यो घटाउँदा जति आउँछ हो त्यति चाहिँ अहिलेको अर्डरमा मैले टिप पाएँ। अब राम्रोसँग फेरि रिपिट गरेर सुन्नुहोस्, त्यसपछि एन्सर दिनुहोस् मिलाएर सबैभन्दा छिटो, त्यसपछि पैसा जित्नुहोस् है त। म फेरि अर्को चाहिँ अब अलिकति सजिलो तरिकाले भन्छु। अबको आजको टिपहरू सबै म सजिलो भन्छु। आजको ट्रिकी क्वेसन चाहिँ यति मात्रै हो। ल गाइस, पानीले गर्दा गाडी लास्टै हिलो भएछ होइन, यताउता अगाडि पछाडि। म चाहिँ अब यहाँ धुन आएको, यहाँ चाहिँ आफैले धुन पाइन्छ। कोइन छ मसँग यस्तो, यो कोइनलाई यहाँ हाल्ने, दुईवटा कोइन हालेपछि अब हामी चाहिँ मिटलान्स यो लिन्छौँ होइन। त्यसपछि यहाँ आउँछ पानी, यहाँ आउँछ पानी, अनि टक्क आफूले ल दुईवटा कोइन सकियो। एउटा कोइनको मूल्य हुन्छ 50 सेन्ट। है। ल अब जाम अर्डरहरू हेर्नको लागि। ओके, आजको दिनको हामी अन्तिम अन्तिम अर्डरमा आइसकेका छौँ। मैले भर्खर एउटा अर्डर दिएँ र मलाई 1 युरो दिनुभएको छ। यो पनि जोड्न नबिर्सिनु होला गाइज। ए 9 बज्न लागिसक्यो बेलुकीको, त्यही पनि उज्यालै छ। यहाँ त समरमा त पुरै 10 बजीसम्म त घामै लाग्छ रातिको। ल गाइज, तपाईँहरूले फेरि एउटा अर्डरमा 2 युरो 25 सेन्ट जोड्न सक्नुहुन्छ है त।
सम्भवतः आजको यो लास्ट अर्डर हुनसक्छ, तर यत्तिकै भिडियो नछोड्नुहोस् किनकि अझै पनि आउन सक्छ है। ल अब जान्छौँ हामी रेस्टुरेन्टतर्फ। यो बेलुकीको साँझको वेदर मनपर्ने मान्छे को को हुनुहुन्छ? ल हेर्नु है, यो चाहिँ म ठिक्कको स्पिडमा हिँड्दा चाहिँ हाँसेको थियो, स्पिड अलि धेरै हिँड्यो भने चाहिँ रिसाउँछ त्यो। ल यति भन्दै म रेस्टुरेन्ट आउनु लागिसकेँ। अब फेरि म अपडेट दिन्छु यदि अर्डर छ भने, छैन भने चाहिँ यही अर्डरै अन्तिम हुन्छ है। लास्ट अर्डर अझ एउटा रहेछ।
Hello my friend. Schneller fahren bitte.
This is the last order. बैठो बैठो बैठो, घुमा के लेके आऊँ।
नहीं, वो हमारा उन्हीं बैठे हैं।
अहिलेको अर्डरमा मैले पाएको टिप भन्ने हो भने तपाईँहरू त्यही फलङै ढल्न सक्नुहुन्छ, किनभने तपाईँको क्यालकुलेटरमा नअट्न सक्छ है। त्यो एमाउन्ट कति हो भन्दा 25 सेन्ट है, 25 सेन्ट भनेको 0,25। ओके ल गाइज, अब भने मैले अनलाइन ट्रिङ्गल हेर्दैछु। आजको अनलाइन ट्रिङ्गल कति भएछ भन्ने कुरा हेर्न चाहँदा टक्कै यहाँ जाँदाखेरि चाहिँ गर्दा 1 युरो 50 सेन्ट है त। यो चाहिँ 8 युरो थियो, आज 1 युरो 50 सेन्ट। यो पनि तपाईँले जोड्नु नबिर्सिनु। ल